दिनमा आएर हामीलाई आशीर्वाद दिनुभएकोमा अत्यन्त आभार प्रकट गर्न चाहन्छु।
समाजबाट एउटा किसिमको एउटा स्वागत जुन एउटा इन्भाइरोमेन्ट यो भयो, त्यसमा हामीलाई एकदमै खुसी लागेको छ हजुर।
नानी बाबुलाई मुबारकबाद भन्न पनि चाहन्छु।
नवविवाहित जोडीलाई एउटा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ।
अध्यक्ष दाजुको छोरीको बिहामा सबै भव्यको साथ सबै जन्तीहरूलाई स्वागत गर्दै।
ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँलाई जोडेर दर्शन भेट गर्न चाहन्छु। सधैँ झैँ मैले आज एउटा बिहाको भ्लग लिएर आएको छु। बिहाको भ्लग पनि यस्तो व्यक्तित्व जो कि बाछाली एकता समाजको होनहार अध्यक्ष र समाजसेवी व्यक्तित्व आदरणीय दाजु बहादुर खड्का दाईको छोरी सुपुत्री सीमा खड्काको आज सबै भव्यको साथ बिहा हुँदैछ यो पार्टी प्यालेसमा। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट मुबारकबाद पनि भन्न चाहन्छु। किन भन्दा तपाईँहरूको आज सबै भव्यको साथ यो पार्टी प्यालेसमा बिहा हुँदैछ। हामी दुई जोडी लगायत मेरो बाछाली एकता टिमबाट तपाईँहरूलाई उत्तर उत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। यसरी नै अगाडिको मैले तपाईँहरूको पल पलको खबर गोप्रो 13बाट कैद गर्न पाऊँ। र आज सबै भव्यको साथ बिहा हुँदैछ थानबहादुर खड्का दाईको। र मैले के भन्न चाहन्छु भने दुई चार शब्द हाम्रो म्याडमले भन्नु पर्यो।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार दर्शन गर्न चाहन्छु। आज हामी यस बाछाली एकता समाजसेवी अध्यक्ष पनि हुनुहुन्छ यो बाछाली एकता समाजको थानबहादुर खड्काज्यू। एकदमै उहाँहरूलाई, उहाँको परिवारलाई र नानीहरूलाई र बाबुलाई एकदमै हामी दुई जोडीको र बाछाली एकता समाजको तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद र आशीर्वाद पनि दिन चाहन्छौँ। किनभने आज यो पार्टी प्यालेसमा सबै भव्यको साथ सीमा खड्का नानीको, हाम्रो चेली नानीको एकदमै भव्यको साथ विवाह हुँदैछ। उहाँ दुई जोडीलाई एकदमै दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छौँ।
ल यति भन्दै अगाडि तपाईँहरूले नानी बाबुको नेपाली कल्चरको मुताबिक कसरी बिहा हुने रहेछ सबैलाई थाहा छ, त्यो मैले गोप्रो 13बाट प्रसारण गर्दैछु। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले दर्शन भेट गर्न चाहन्छु। आज हाम्रो बाछाली एकता समाजको अध्यक्ष हुनार अध्यक्ष समाजसेवी दाईको छोरीको बिहा जन्ती आइसकेको जानकारी मैले तपाईँहरूलाई सङ्केत दिइसकेँ। ल हेर्नुहोस्, जन्तीहरू आइसक्यो। मैले के भन्न चाहन्छु भने आदरणीय दाईको सुपुत्री छोरी नानीलाई मुबारकबाद भन्न पनि चाहन्छु। दुलाहा राजा प्रवेश भइसकेको मैले जानकारी तपाईँहरूलाई बताएँ। ल हेर्नुहोस्, छाता ओढेर च्याट्टा आउनुभएको छ। दर्शकबिन, मैले के भन्न चाहन्छु भने यहाँ जन्ती आइसकेको मैले जानकारी तपाईँहरूलाई गराइसकेँ। ल हेर्नुहोस्, दुलाहा राजा च्याट्टै छाता ओढेर प्रवेश गरिसक्नु भएको मैले जानकारी गरेँ। दुलाको बुवाले दर्शन गर्दै हुनुहुन्छ। ल
बुवालाई बाबुलाई लिएर
ल दुलाको बुवाले लिएर आउँदै प्रवेश गराउँदै। ल हेर्नुहोस् है, जन्तीको ल हेर्नुहोस्, यहाँ अब हाम्रो बाछाली एकता समाजले दस्तुरको मुताबिक यहाँ अब रिबन काट्ने योजना हुन्छ। ल हेर्नुहोस्, ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई के भन्न चाहन्छु भने रिबन काट्ने कार्यक्रम हुँदैछ।
भगवान विष्णु मङ्गलं
ल हेर्नुहोस्, जन्ती प्रवेश भइसकेको जानकारी मैले तपाईँहरूलाई मेरो ब्लगबाट बताउन चाहेँ। भ्लगबाट जति पनि छ यहाँ हेर्नुहोस्, बाछाली एकता समाजको टिमले मतलब जन्तीलाई स्वागत प्रोग्राम गर्दैछ। हाम्रो बाछाली एकता समाजको चेलीहरूलाई मैले देखाएँ। ल हेर्नुहोस्, यता हाम्रो बाछाली एकता समाजको हुनहार व्यक्तिहरू यो हाम्रो जन्तीलाई स्वागत गर्दै हाम्रो। मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट नानी बाबुलाई मुबारक छ भन्न चाहे। ल गुड। अब जन्ती हाम्रो बाछल एकता समाजले पर्सिसकेको जानकारी मैले गराएँ।
ताली बजाउनु
बाछल एकता समाजको गुड। ल मुबारक छ तपाईँहरूलाई। अब दुलहा राजा प्रवेश भइसकेको मैले जानकारी गर्न चाहेँ। ल हेर्नुहोस्, ल एकदम खुसीको कुरा हो। उहाँहरूलाई दाम्पत्य जीवन शुभकामना पनि भन्न चाहन्छु मेरो च्यानलबाट। ल प्रवेश भइसकेको जानकारी मैले तपाईँलाई। ल ल गुड। ल यो हलभित्र प्रवेश भइसकेको छ। अब जन्ती हलभित्र प्रवेश भइसकेको मैले जानकारी गर्न चाहेँ। दुलहाको बुवा प्लस दुलहा राजा र प्लस दुलहाको बुवासित दुलैको बुवाले इन्ट्रोडक्सन गर्दै। ल हेर्नुहोस्, क्यामराम्यानहरू आफ्नो आफ्नो उसमा लाग्नुभएको छ। मुबारक छ तपाईँहरूको दाम्पत्य जीवनलाई। ल जन्ती आइसकेको फुल जानकारी मैले तपाईँहरूलाई बताएँ। ल हेर्नुहोस्, यो जन्तीको welcome गर्दैछ हाम्रो बाछल एकता समाजको टिमले। ल हेर्नुहोस्, ल मिठाई वितरण हुँदै बाछल एकता समाजबाट यो बाछल एकता समाजको ल मुबारक छ नानी बाबुलाई। जन्ती प्रवेश गर्दै सबै भव्यको साथ यो पार्टी प्यालेसमा बिहा हुँदैछ। उहाँहरूलाई प्रगतिको कामना पनि भन्न चाहन्छु मैले। ल हेर्नु, सबै भव्यको साथ बिहा हुँदैछ। मुबारक छ नानी बाबुहरूलाई। ल हेर्नुहोस्, यो बाछल एकता समाजको जो हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँहरूले यो प्रोग्राम निम्ताउनु भएको छ र बाछल एकता समाजको म उपाध्यक्ष हुनको कारणले नानी बाबुलाई दाम्पत्य जीवन मुबारक पनि भन्न चाहेँ मैले। ल मैले सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दुलहा राजा प्लस दुलही रानीको तस्बिर पनि यहाँ च्याट बनाएर राख्नु भएको रहेछ, मलाई कैद गर्न मन लाग्यो। मैले के भन्न चाहन्छु भने मेरो ब्लगबाट तपाईँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, यही मेरो बाछल एकता समाजको तर्फबाट शुभकामना पनि भन्न चाहन्छु। सानीले जुत्ता लुगाउनु भएको छ, अब कति पैसा टान्ने हो त्यो ब्लगमा मैले त्यो देखाउने छु। ल हेर्नुहोस्, सानी नानीले जुत्ता लुगाएको मैले तपाईँहरूलाई मेरो ब्लगमा कैद गरेर देखाएँ। ल हेर्नुहोस्, नेपाली कल्चरको मुताबिक यहाँ बिहा हुन्छ। ल हेर्नुहोस्, सेन्टर भिल्ला। ल हेर्नुहोस्, यो पार्टी प्यालेस हो। मैले पार्टी प्यालेसको पनि देखाउन मन लाग्यो। यहाँ बाजा गाजाको साथ पछि डान्स पनि हुन्छ। सेन्टर भिल्ला पार्टी प्यालेस यो पोखरामै एकदमै पोखरा मध्येको नम्बर 1 पार्टी प्यालेसमा यो पर्छ। ल हेर्नुहोस्, यो नाच्दैछ हाम्रो, अब सुरुवात हुँदैछ। मेरो बाछल एकता समाजको हुनहार सदस्य। अब हाम्रो फ्यामिलीलाई मैले आज क्वेसन हाल्न चाहेँ। आज हाम्रो अध्यक्ष थान बहादुर खड्काको सुपुत्री नानीको सबै भव्यको साथ यो सेन्टर भिल्लामा पार्टी प्यालेसमा सबै भव्यको साथ 200-300 जन्तीको साथ बिहा हुँदैछ। तिमीले मेरो च्यानल मुबारकबाद दिन पर्यो ल दाइलाई।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी हाम्रो बाछाली एकता समाजको हुनहार अध्यक्ष थानबहादुर खड्काज्यूको छोरी सुपुत्री छोरीको आज यस माटी प्यालेसमा सबै भव्यको साथ एकदमै स्वागतको साथ बाजागाजाको साथ विवाह सम्पन्न हुँदैछ साथीहरू। किनभने एकदमै यहाँ रमाइलोको माहौल पनि छ। त्यस कारणले आज यो भ्लगमा हजुरहरूले यदि यहाँ बिहाको एक्टिभिटीबाट देख्न पाउनुहुनेछ साथीहरू।
ओके, सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज हाम्रो यो बाछाली एकता समाजको हुनहार व्यक्तित्व, समाजसेवी व्यक्तित्व भनौँ, प्लस बाछाली एकता समाजको हुनहार अध्यक्ष पनि उहाँको छोरीको आज सबै भव्यको साथ बिहा हुँदैछ यो सेन्ट्रल भिल्ला माडी प्यालेसमा। मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट नानी बाबुलाई मुबारकबाद भन्न पनि चाहन्छु। यसरी नै तपाईँको दाम्पत्य जीवन फलोस् फुलोस्। हाम्रो बाछाली एकता समाजबाट तपाईँको यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दा जीवन भनेको यस्तै हो, जसरी चलाए त्यसरी चल्छ नानी बाबु। जिन्दगी जसरी तपाईँले अहिले सुरुवात गर्नुभएको छ त्यसरी नै प्रगतिको कामना होस् भन्ने मैले कामना पनि गर्न चाहन्छु। ल बाछाली एकता समाजको दिदीहरूले च्याप्प यो गेटमा फोटो खिचेर शोभै बढाइदिनु भएको छ। ल हेर्नु, बाई गरिदिनु सबैले। ल हेर्नु, हाम्रो बाछाली एकता समाजको हुनहार चेलीहरू।
हामी नि आयौँ दाइ।
ल अब मैले भन्न चाहेँ, हाम्रो हुनहार अध्यक्षको छोरीको बिहा हुँदैछ दिदी होइन, के भन्न चाहनुहुन्छ?
एकदमै उहाँलाई चाहिँ दाम्पत्य जीवनको सुखमय बितोस्।
बुहारी हुन् सबै, हामी बुहारी।
दुलैको बाबा मम्मीलाई चाहिँ एकदम धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु।
हजुर भन्न चाहन्छ बहिनी, शर्माउनु होला बहिनी, दुई चार शब्द बोलिदिनु पर्यो।
ए के भन्ने हो, मलाई बोल्ने
धेरै धेरै शुभकामना भन्नु।
छिटो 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 छिटो, टाइम छैन।
नयाँ जोडीको के भन्ने, दाम्पत्य जीवनको धेरै धेरै मङ्गलमय शुभकामना।
दाम्पत्य जीवन फलोस् फुलोस् होइन। ल अप्सरा बहिनी, अप्सरा बहिनी हो
नयाँ जोडीलाई एकदम सुखद दाम्पत्य जीवनको शुभकामना।
सामना हो
अब दाईलाई नि धेरै धेरै बधाई।
बधाई। हाम्रो बहिनी बाछाली एकता समाजमा सञ्चालक समितिभित्र सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ है। नमस्ते छ बहिनीलाई। बहिनी नमस्ते, के भन्न चाहनुहुन्छ लालु दाईलाई?
नमस्कार।
ए सरी, लालु दाई भन्नु आयो के अरे,
हाम्रो बाछाली समाजको अध्यक्षको छोरीको बिहे,
खानबहादुर खड्काजीलाई।
उहाँको छोरीको बिहे हुँदैछ। नयाँ दाम्पत्य जीवन सुखमय बितोस् भन्न चाहन्छु दाइ।
ल thank you so much. तपाईँहरूलाई मेरो ब्लगमा देखाएँ। मैले ब्लगमा देखाउनेको मतलब तपाईँहरूले मेरो ब्लग त हेर्ला नि होइन, कस्तो आएको भनेर।
हाम्रो एकदमै बाछाली एकता समाजको हुनहार दिदी बहिनीहरूसित एकदमै आज भेटघाट र हाम्रो लालबहादुर खड्का दाजु अध्यक्ष दाजुको छोरीको बिहामा सबै भव्यको साथ सबै जन्तीहरूलाई स्वागत गर्दै हामी चेलीहरू
केही भन्नु छ बहिनी?
नयाँ जोडीलाई, मेरो भेनाको छोरीको बिहा, मेरो भान्जी ज्वाइँलाई भान्जीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
दाइ त भेना हो तपाईँको। ल हजुर,
फलोस् फुलोस् जीवन, नयाँ जीवन सुखमय रहोस्।
ल लालु दाईले तपाईँको ब्लग हेर्छ मजाले।
धन्यवाद।
अब तपाईँले नदिए पनि यहाँबाट ब्लगबाट कङ्ग्रेचुलेसन दिनुभयो। ल बहिनी धन्यवाद तपाईँलाई।
कङ्ग्रेचुलेसन।
एकदमै हाम्रो नानीलाई हामीतर्फ, हाम्रो सबै दिदीबहिनीको तर्फबाट एकदमै मुबारक, धन्यवाद, आशीर्वाद।
बाछाली एकता समाजको अध्यक्षको छोरी फुलको सीमा खड्का हुनुहुन्छ। उहाँहरूको दाम्पत्य जीवन यसरी नै फलोस् फुलोस् भन्ने मैले प्रगतिको कामना गरेको छु। ल बाई गरिदिनु दुइटैले। गुड। ल अब दुलहा दुलहीको लगन गाँठोमा बाँधिसकेको मैले जानकारी तपाईँहरूलाई प्रत्यक्ष गोप्रो हिरो 14बाट प्रसारण गर्दैछु। आजबाट
गाँठो पार्दै त समीक्षा
अब क्यामराम्यान भाइले नि यो अलि अगाडि राख्नु है, यो कन्टेन्ट बुझ्नु नि, यो सकिएपछि पछाडि नराख्नु, फेरि पछि भनिदिनु पऱ्यो नि त, यो कन्टेन्ट अगाडि हाल्नु होला फेरि।
मिलाउँदाखेरि यसलाई अगाडिको प्रोसेसमा है त्यो निकाल समीक्षा, उताको गाँठो मात्र निकालिदेऊ।
होइन कटिङ गरेर डब गर्नु मिल्छ नि, डबिङ गर्नु। सिनेमा पछि बाहुन पूजा रहेछ, पछि माला लगाइदियो, पहिला पूजा गरेर होला नि त। दिनु पछाडि एकजना ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज
ल अब दुलहीलाई माला लगाइदिँदै आजबाट तपाईँहरूको लगन
भयो गर्जन।
श्री तदेव तदेव।
गाँठोमा बाँधिएको जानकारी मैले बताउन चाहन्छु।
तल भित्रबाट तदेव
तपाईँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, यही मेरो शुभकामना।
वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
पण्डितजीले आफ्नो रीतिरिवाजको मुताबिक, आफ्नो कल्चरको मुताबिक बिहा गराउँदै हुनुहुन्छ।
स्वस्ति ओम स्वस्ति ओम स्वस्ति।
तैँले पहिला रे
ल गुड गुड, ल मुबारक छ तपाईँहरूलाई।
भाइहरू उचाल्नु बसेर
आजको दिनबाट रकम गाँठोमा बाँडिएको जानकारी गर्न चाहे। गुड। ल औँठी
एकअर्कालाई।
अत्यन्त दुलही रानी परीलाई जस्तो देखिएको छ। ल हेर्नुहोस् त कति राम्रो देखिएको छ यो ड्रेसमा, एकदम परी जस्तो देखिएको छ दुलहीलाई।
एकचोटि भएन भयो। अनि म त्यो
र यो पार्टी प्यालेसमा अब खानपिनको योजना पनि हुँदैछ, मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएँ। एकदम सभ्य भव्यको साथ बिहा हुँदैछ। सीमा नानीलाई म वात्सल्य एकता समाजको उपाध्यक्ष हुनको कारणले मुबारक छ भनी भन्न चाहन्छु। ल मैले वात्सल्य एकता समाजभित्रको चेलीहरूलाई देखाएँ। नमस्ते बहिनी, ब्लगभित्र मैले तपाईँलाई क्याप्चर गर्न मन लाग्यो।
नमस्ते, धन्यवाद दाइ।
नमस्ते दिदी, ब्लग त हेर्नुहुन्छ कहिलेकाहीँ टाइम पाउँदा।
हेर्छु घरिघरि।
अब हाम्रो
सम्झिनु सपना।
सम्धिनी हाम्रो दाईको होइन, नमस्ते, के भन्न चाहनुहुन्छ आज बिहाको उपलक्ष्यमा?
हजुर अब बिहाको उपलक्ष्यमा अब रमाइलो, यो राम्रो कार्यक्रम अब राम्रो हुँदैछ, त्यही हेर्न आएको है,
यस्तै अगाडि राम्रो प्रगति देख्न पाऊँ होइन।
देख्न पाऊँ त्यही हो।
ल thank you. ल हाम्रो म्याडमले पनि केही भन्ने हो?
भनिसकेँ मैले सबै कुरा।
भनिसक्यो? ल ठिक छ, thank you. दुईटा सम्धि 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 पर्नुभयो यता
हजुर,
सम्झिने पर्नुको।
सम्धिनी, कस्तो लागिरहेको छ नि आज बुवा तपाईँको छोराको बिहा हुँदै भइरहेको छ?
एकदम आनन्द, एकदम खुसी, एकदम उल्लासमय भइरहेछ।
हजुर
यो क्षण जुन अहिले यसरी बस्न पाइयो, यसरी आउन पाइयो, असाध्यै यसलाई मैले सौभाग्यको रूपमा लिएको छु।
हजुर।
हजुर,
अनि तपाईँहरूलाई हाम्रो वात्सल्य एकता समाजले एउटा सानो दर्शन भेट गरियो, welcome गरियो, तपाईँले कस्तो फिल गर्नुभयो त?
यो समाजले जुन किसिमको आफ्नो एउटा परम्परा जुन हिसाबले एउटा स्वागत गर्नुभयो, यसमा अब सम्भवतः अब हामीहरू अलि हाम्रो कल्चरमा यो थिएन।
हजुर थिएन।
अहिले जुन यसरी यहाँ यो हामी उहाँहरूसँग सम्बन्ध गाँसेर यसरी यो जुन यो किसिमको समाजबाट यो किसिमको एउटा स्वागत जुन एउटा इन्भाइरोमेन्ट यो भयो, त्यसमा हामीलाई एकदमै खुसी लागेको छ। हजुर, एकदम हामी यसमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ समाजप्रति।
ल टाइम नभए पनि दुई शब्द मेरो च्यानलमा राखिदिनु भयो, thank you so much बुवा। तपाईँको छोरा र हाम्रो वात्सल्य एकता समाजको अध्यक्ष दाईको छोरीको दाम्पत्य जीवन फलोस् फुलोस्। म वात्सल्य एकता समाजको उपाध्यक्ष हुनको नाताले सम्पूर्ण वात्सल्य एकता समाजबाट प्रगतिको कामना पनि भन्न चाहन्छु।
Thank you हजुरलाई, हजुरहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
हाम्रो अध्यक्षज्यूको छोरीको बिहा अहिले त बिजी हुन्छ होला, दुई शब्द दाई राखिदिन पर्यो।
धन्यवाद वात्सल्य एकता समाजका उपाध्यक्ष विष्णु श्रेष्ठ भाइ। आज मेरो छोरीको विवाह जो समारोहमा जो जन्तीहरू आउनुभयो, त्यो आउँदाखेरि जो तपाईँहरूले त्यो पर्फर्मेन्स जो देखाउनु भयो त्यो अत्यन्तै खुसी छु। समाजले गरेको जो प्रक्रिया छ त्यसप्रति म अत्यन्तै खुसी भइरहेको छु र म अध्यक्ष रहँदै गर्दा आज मैले त्यो भूमिका निभाउन सकिनँ। त्यो सबै जिम्मेवारी मेरो भाइ विष्णु श्रेष्ठलाई दिएको थिएँ, त्यसप्रति राम्रो भूमिका निभाएको मलाई आभास भएको छ। र अब केही क्षणपछि मेरो छोरी ज्वाइँलाई जो वात्सल्य एकता समाजबाट एउटा मायाको चिनो बनाएर ल्याउनु भएको छ, त्यो मायाको चिनो पनि एकदम सबै एकत्रित गराएर राम्रोसँग हस्तान्तरण गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। यो भ्लग बनाउनको लागि हामी आज जो नयाँ सम्धि बन्यौँ त्यसको लागि यो भ्लग बनाउनको लागि एउटा हेल्प गरेकोमा हाम्रो वात्सल्य समाजका उपाध्यक्ष विष्णु श्रेष्ठलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल thank you so much दाई र बुवा, तपाईँको छोराछोरीको दाम्पत्य जीवन फलोस् फुलोस्। म वात्सल्य एकता समाजको उपाध्यक्ष हुनको नाताले सम्पूर्ण वात्सल्य एकता समाजको टिमहरूले मुबारकबाद पनि भन्न चाहन्छु।
हस् हस् धन्यवाद।
ल हेर्नुहोस्, यो बिहाको सीमा नानीको, सीमा खड्का नानीको बिहाको यो बालकालको डान्स मैले देखाउनु मन लाग्यो। ल हेर्नुहोस्,
हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हाम्रो यस बात्सल्य एकता समाजका आदरणीय दाजु श्री थानबहादुर खड्काज्यूकी कान्छी सुपुत्रीको शुभ विवाह समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो र हाम्रो यस बात्सल्य एकता समाजको तर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्दै हामीले यस बात्सल्य एकता समाज पोखरामा स्थापना गरेको यस समाजको तर्फदेखि हाम्रो यस बात्सल्य एकता समाजभित्र कुनै पनि विवाह समारोह होस् या चाहिँ कुनै पनि दुःखद घडीमा एक आपसमा दुःख सुख सार्दै आइरहेका यसभन्दा छौँ। जस उपरान्त आज पनि हाम्रो यस बात्सल्य एकता समाजको तर्फदेखि हाम्रो आज यस हुन गइरहेको विवाह समारोहमा नवविवाहित जोडीलाई एउटा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ, जसमा छोरी र ज्वाइँको फोटो हस्तान्तरण गर्न गइरहेका छौँ। मलाई आशा छ हाम्रो नयाँ ज्वाइँले र हाम्रो विवाह भएर जानुहुने छोरीले पनि हाम्रो यस बात्सल्य एकता समाजको मायाको चिनो फोटोलाई सधैँ आफ्नो सिटिङ रुममा होस् या आफ्नो रुममा राखेर हामीलाई सधैँ सम्झिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै जस फोटोलाई हाम्रो यस समाजका संस्थापक एवं सल्लाहकार आदरणीय दाजु श्री रणबहादुर छेत्रीज्यू तथा यसै समाजका कोष अध्यक्ष श्री सन्त बहादुर खड्काज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल मुबारक छ तपाईँहरूलाई मायाको चिनो दाम्पत्य जीवन फलोस् फुलोस् यो मेरो कामना छ उहाँहरूलाई। यो हामीले बात्सल्य एकता समाजको तर्फबाट प्रेजेन्टेसन गिफ्ट गरियो र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने दाम्पत्य जीवन फलोस् फुलोस्।
छोरी र आजको नवविवाहित उहाँलाई पनि यस समाजप्रति र आजको यहाँ पाल्नुहुने सम्पूर्ण यस जो पनि यहाँ विवाह समारोहमा पाल्नुहुने उहाँहरूप्रति कुनै पनि एक दुई शब्द।
यहाँ उपस्थित सबैजना बुवा आमा तथा सम्पूर्ण मान्यजनहरूलाई मेरो यस शुभ दिनमा आएर हामीलाई आशीर्वाद दिनुभएको म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यति मायाले, यति राम्रो मायाको चिनो बनाएर ल्याइदिनु भयो, यो एकदमै हाम्रो लागि अविस्मरणीय उपहार हुनेछ। हामीले यो सधैँभरि सम्हालेर राख्नेछौँ। मेरो बुवाले यतिका समयदेखि यो समाजको अध्यक्षताको पद दिएर हजुरहरू हामी सबैको सेवा गर्दै आइरहनु भएको छ। यसरी नै मैले पनि यो समाजको सेवा गर्ने अवसर मिल्दै जाओस्। आजको लागि भने मैले यस समाजको आर्थिक स्तर उन्नतिको लागि रु 10,100 रुपियाँ दान गर्न चाहन्छु।
ताली दुईटा हातले। ल मुबारक छ।
ताली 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 ताली।
Thank you. ल दिलदार नानीले समाजको लागि यो रु 10,000 दिनुभएकोमा मुबारक छ तपाईँलाई। Thank you so much. मैले सम्पूर्ण तपाईँहरूलाई प्रत्यक्ष देखाएको छु, नानीले 10,000 पनि दिएर यो समाजको लागि हौसला अफजार गरिदिनु भयो। Thank you so much. सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँलाई जोडेर दर्शन भेट गर्न चाहन्छु। आज हाम्रो बात्सल्य एकता समाजको अध्यक्ष थानबहादुर खड्काको छोरीको, सीमा खड्का छोरीको बिहाको एक्टिभिटिजहरू मैले गोप्रो हिरो 13बाट कैद गरेर देखाएँ। कस्तो लाग्यो? जस्तोको तस्तै प्रक्रिया दिनु होला। मैले जाँदा जाँदा के भन्न चाहन्छु भने सीमा नानी र उहाँको दाम्पत्य जीवन फलोस् फुलोस् भन्ने मैले मेरो च्यानलबाट बात्सल्य एकता समाजको अल टिमबाट भन्न चाहन्छु। र जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 त सब्सक्राइब गरिहाल्नु होला। र बाजा गाजा बजेको छ, आवाज पनि कम आयो होला, मैले माइक पनि ल्याइनँ। यति भन्दै दुई चार शब्द आज मुबारकबाद दिँदै अब हाम्रो सीमा नानीको विषयमा दुई चार शब्द बोल्नु पर्यो होला हाम्रो म्याडम।
सम्पूर्णलाई नमस्कार। आज हामी यो बात्सल्य एकता समाजको अध्यक्ष श्री थानबहादुर खड्काज्यूको छोरी सीमा खड्का नानीको शुभ विवाहमा आज हामी यहाँ भेला भएका छौँ। त्यस कारणले सीमा नानीको आज सभ्य भव्यको साथ यसरी बिहा भइराखेको छ। त्यस कारणले हाम्रो यही युट्युब च्यानलबाट नै हामी दुई जोडीको तर्फबाट उहाँहरूको दाम्पत्य जीवनको एकदमै सुखमय बितोस्, राम्रो होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
ल जतिले पनि जाँदा जाँदा सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब त बन्ता है।
बनता है।